रूपन्देही 3मा डाक्टर लेखजंग थापालाई उम्मेद्वार बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय कांग्रेस एमालेलाई पराजित गर्दै नयाँ इतिहास निर्माण गर्ने सम्भावना कति? संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी कार्तिक 17 गतेका लागि तय भएको रूपन्देही 3 को उपनिर्वाचनमा डाक्टर लेखजंग थापालाई उम्मेद्वार बनाएको छ। रूपन्देही 3मा उम्मेद्वार बन्न 9 आकांक्षी बीच प्रतिस्पर्धा भएपछि प्राइमरी इलेक्सन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना उम्मेद्वार टुङ्गो लगाएको हो। 2 महिना लामो तयारी आन्तरिक लोकतान्त्रिक अभ्यास गरेर रासोपाले नेताको खल्तीबाट मनोनयनको केही घण्टा अगाडि उम्मेद्वार टुङ्गो लगाउने आम अभ्यास विपरीत आइतबारको सचिवालय बैठक मार्फत उम्मेद्वार टुङ्गो लगाएको हो। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालय घण्टीघरमा विशेष कार्यक्रम सहित पार्टीले प्राइमरी इलेक्सन मार्फत आफ्नो उम्मेद्वार टुङ्गो लगाएको घोषणा गरेको छ। पार्टीले यसअघि बनाएको उम्मेद्वार छनौट कार्यविधिकै आरोपमा उम्मेद्वार चयन गरिएको भन्दै रासोपाको उम्मेद्वार छनौट विधि हालसम्मकै लोकतन्त्रको उन्नत, पारदर्शी र सक्षम विधि अपनाएको कार्यवाहक सभापति डीपी अर्यालको दावी छ। रूपन्देही 3बाट आधिकारिक उम्मेद्वार बनेका डाक्टर थापा रूपन्देहीकै स्थानीय बासिन्दा समेत हुन्। गत साउन 7 गतेबाट प्रारम्भ भएको उम्मेद्वार छनौट प्रक्रिया विभिन्न 8 चरण पार गर्दै आइतबार टुङ्गिएको हो। 2079को आम निर्वाचनमा नेकपा एमालेको सहयोगमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित भएका दीपक बोहराको निधनपछि रिक्त रहेको सो क्षेत्रमा कांग्रेस एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी र रेशम चौधरी सहित मधेस मोर्चाको समर्थन रहेका स्वतन्त्र उम्मेद्वारलाई प्रमुख दावेदार मानिएको भए पनि कांग्रेस र एमाले छुट्टा छुट्टै निर्वाचन लडे दुवै दल पराजित हुने गुप्तचरी रिपोर्टका बीच राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैभन्दा सशक्त दावेदार मानिएको छ। भैरवाको सिद्धार्थनगरमा जन्मिएका डाक्टर थापा वरिष्ठ न्युरोलोजिस्ट, अभियन्ता र सामाजिक व्यक्तित्व भएका कारण अन्य दललाई उनको उम्मेदवारीले दबाव थपिएको छ। एक विद्वान चिकित्सकको छवि बनाएका डाक्टर थापा कुशल अनुसन्धानकर्मी समेत हुन्। पोखराको मणिपाल कलेज अफ मेडिकल साइन्सबाट एमबीबीएस, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट इन्टरनल मेडिसिनमा एमडी र कलेज अफ मेडिकल साइन्सेस चितवनमा डीएम न्युरोलोजी अध्ययन गरेका थापा अमेरिकाको प्रसिद्ध हार्वर्ड विश्वविद्यालयको सेफ्टी, क्वालिटी, लिडरसिप एन्ड इन्फोर्मेटिभका ग्रेजुएट्स हुनुका साथै नेपाली न्युरो साइन्सको विकास र बिरामी उपचारमा 16 वर्षभन्दा बढी समय बिताएका उनी एक प्रतिभावान चिकित्सक समेत हुन्। अझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी सहितका अभियोगमा रूपन्देही कारागारमै लामो समयसम्म थुनिएका कारण रवि विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै देशभरका 32 लाख बढीले हस्ताक्षर गरेको अभियानको स्वाभाविक लाभ पनि उनै थापालाई छ। त्यो बाहेक 7 साउनबाटै सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार छनौट प्रक्रियामा कारण स्थानीय स्तरमा आफ्नो कनेक्टिभिटी बढाएका थापालाई जित निकाल्न थप सहज हुने ठानिएको छ। प्रतिस्पर्धी अन्य दलहरूले उम्मेद्वार चयन गर्नु अगावै थापाले आजैदेखि निर्वाचन क्षेत्र लक्षित कार्यक्रम औपचारिक रूपमै अगाडि बढाउने तयारी गरेकाले मतदाता समक्ष लामो अभियान चलाउन सक्ने स्वाभाविक लाभ पनि उनैलाई छ। अहिले सत्ता सहकार्यमा रहेका कांग्रेस र एमाले जस्ता दलहरू मात्रै नभएर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र मधेसवादी दलका संयुक्त उम्मेद्वार बीच कडा टक्कर हुने आकलन गरिएको रूपन्देही 3 को उपनिर्वाचनमा ठूला र पुराना दललाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर लेखजंग थापाले जित निकाल्ने सम्भावना कतिको देख्नुहुन्छ? मिसन 84को नारामा व्यस्त नेपाली राजनीतिलाई रूपन्देही 3 को उपनिर्वाचनले आफ्नो रुझानलाई थप प्रश्न पार्ला? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।